सोचेको पनि थिएन कि यस्तो हुन्छ भनेर।
ह्याक भएको थियो युट्युब च्यानल,
अनि मैचाङ चाहिँ पुरा तनावमा छ।
रक्सी खानु नपाएर तलमल भएको छ। तिमीलाई त काजी जस्तो देख्छ रे गुम्बा। Welcome and welcome back to my YouTube channel. So guys, आज चाहिँ धेरै टाइम पछि चाहिँ सो युट्युबमा ब्याक भएको छ हैन च्याङबा?
हजुर हजुर।
ल यता आऊ। अब चाहिँ भ्लग सुरु गरेको कि अन्त सो हेलो गरिदियो ल सबैजनालाई।
ए ल हेलो साथीहरू होइन, म चाहिँ यता घाँस सुकाइरहेको थिएँ होइन, पुरै पानीले भिजेर चाहिँ पुरा कोइला जस्तो भएर रहेछ। त्यो यसो घाँस यसो भिजाइदियो भने घाम लाग्यो ल।
यस गाइस, अनि सो हामी चाहिँ बिहान बिहान एकदमै बिजी छ भने मस्त घाम लागेको छ आज चाहिँ धेरै टाइमको बादमा चाहिँ हैन। हिजो अस्ति चाहिँ पुरा पानी परिरहेको थियो भने सो अनि धेरैजनाले चाहिँ च्यानल के भएको मैच्याङको भनेर सो कमेन्टहरू हेरिरहेको थियो।
अहिले
अनि अब च्यानल चाहिँ खासमा हाम्रो मैच्याङ च्यानल चाहिँ ह्याक भएको थियो भने साथीहरू, अनि ह्याक भएर पनि युट्युबबाट चाहिँ युट्युब च्यानल चाहिँ रिमुभ भएको थियो होइन च्याङबा। अनि सो युट्युब च्यानल रिमुभ भइसकेपछि चाहिँ अब के गर्नु साथीहरू, न आफ्नो च्यानलमा भएको भिडियो हेर्न मिल्छ न हाल्न मिल्छ, अब हेर्नु त मिल्दैन भनेपछि त्यो उडेको के।
न
सो मैच्याङ च्यानल चाहिँ उडेको थियो भने सो अनि धेरै टेन्सनमा थियो होइन च्याङबा, हामी त पुरै अब तनावमा थियो भने अब के गरेर अब रिकभर गर्ने कस्तो गर्ने भनेर हामी चाहिँ एकदमै धेरै टेन्सनमा थियो च्याङबा अनि म चाहिँ।
त्यो त अब भन्नै नपर्ने।
अनि सो भ्लग पनि अपलोड गर्नु पाएन, अब अपडेटहरू पनि त तपाईँहरू माझ दिनु पाएन। यसमा चाहिँ हामी एकदमै धेरै स्याड थियो साथीहरू, एकदमै नराम्रो लागेको थियो होइन। अब कसको काम हो त्यो मान्छे चिनेको छैन होइन। अब त्यही हो, मान्छेले अलिकति गरी खाएको पनि
नदेख्ने
नदेख्ने के होइन, देख्न नसक्ने के नदेख्ने भने ओके गाइस के छैन होइन, फेरि ब्याक भएको छ।
गरिकन नसक्ने।
तर अब के भरोसा साथीहरू होइन, एकचोटि
फेरि हेर्छ होला त्यो मान्छेले, यिनीहरूको त हामीले उडाएर फेरि आएछ भनेर होइन।
आउने हो होइन, हुन त यार
त्यो मान्छेले यो चाहिँ त्यो मान्छेले को रहेछ होइन थाहा भयो भने त फेरि यस्तो भेट्छ नि होइन।
काट्छु भन्दा नि च्याङबा।
तर के गर्नु अब, कहाँ बसेर कुन दुलोमा बसेर लुकेर गरेर होला होइन।
अनि अर्को कुरा भनेको चाहिँ साथीहरू त्यही हो, मेन भनेको हाम्रो युट्युब च्यानल चाहिँ ह्याक भएको थियो युट्युब च्यानल होइन च्याङबा।
त्यो मान्छेहरूले चाहिँ राम्रो चाहिँ हुँदैन, मान्छेको काम बिगारेर चाहिँ होइन।
राम्रो कहाँ राम्रो हुन्छ त मान्छेको यतिकै त्यस्तो गरेको
अहिले रमाइलो भएर होला उनीहरूले, खुसी भएर होला होइन, यस्तो गर्न सक्यो होइन।
तेरेको त मे
अब त्यो त आफूले गरेको काम कस्तो छ त्यो पछि थाहा हुनेछ होइन। एक दिन कुन चाहिँ साइको होला कि त्यो मान्छेको अब खुसी देख्न नसक्ने होइन, अब डाहा हुने त्यस्तै मान्छेले त गर्छ नि त होइन।
पक्को क्या। यस त्यस्तै मान्छेले गरे होला साथीहरू होइन। अनि सो युट्युब च्यानल रिमुभ भइसकेपछि धेरै दुःख पायो, धेरै तनाव भयो है।
टेन्सन यस्तो बेलामा झन् होइन।
अब यस्तो बेला हेर्नु न, भर्खर बच्चा पाएर बसेको मान्छे होइन, झन् उतातिर युट्युबको टेन्सन घरि के घरि के धेरै तनाव।
अब हामीले त यो अब हुँदैन होला सोचेको थिएँ, आउनु अब फेरि यो च्यानल फेरि
यस गाइस, हामीले चाहिँ अब यो युट्युब फेरि ब्याक हुँदैन भनेर सोचेको थियो भने अनि बट अब यताउता धेरै दुःख पाएर होइन, यताउता प्रोसेस गरेर चाहिँ हामीले फेरि सो युट्युब च्यानल चाहिँ ब्याक भएको छ।
ब्याक गर्छ हजुर।
यस गाइस होइन, जस अब कतिखेर के हुन्छ भन्ने कुरो चाहिँ थाहा छैन, तर अहिलेको लागि चाहिँ ब्याक भएको छ भने यसमा चाहिँ अब चाहिँ गर्न नसक्ने टाइपको पनि अब त्यो धेरै चिजहरू मिलाउनु पर्ने छ युट्युबमा पनि होइन।
फेरि गर्न सकिन्छ होला उनीहरूले फेरि होइन।
सो हाम्रो युट्युब च्यानल चाहिँ ब्याक भएको छ भने सो युट्युब च्यानल चाहिँ रिमुभ भएको थियो, ब्याक भयो। अनि त्यही हो साथीहरू, के भन्नु छ र त्यस्तो मान्छेहरूलाई त होइन, के भन्नै छैन कि छनु त किन नहुने, किन भन्नु अब भिडियोबाट होइन।
भनेर पनि यिनीहरूले अब उ गर्ने मान्छे पनि होइन होइन
तर मैले यहाँबाट धेरै कुरा सिकेँ नि च्याङबा।
हो।
यस मान्छे जिन्दगीमा हेरे साथीहरू होइन, अल्छी पाराले बस्छ हौ मेरो बुढा, कि अल्छी लाग्यो, निन्द्रा पनि पुगेको छैन, अल्छी त लाग्छ होला यार यसलाई।
हुन त घामले चर्को के अल्छी लाग्नु।
अनि कि साथीहरू यो के भन्छ अरे, जिन्दगीमा चाहिँ लडिन्छ कि मान्छे सङ्घर्ष गर्दा गर्दै माथि पुग्छ होइन। अनि माथि पुगेपछि चाहिँ अब तल पनि झर्न सक्छ नि त, कतिखेर के हुन्छ, अप्स एन्ड डाउन त हुन्छ यो सबैको जिन्दगीमा।
तल झर्छ।
तर एकचोटि तल झऱ्यो भन्दैमा तलै बस्नु चाहिँ हुँदैन, जिन्दगीमा धेरै बाटोहरू खुलाउनु पनि पर्छ आफूले, र खुलेको पनि हुन्छ। एउटा ढोका बन्द भयो भन्दैमा होइन, अब त्यही ढोका कुरेर पनि बस्नु हुँदैन, अर्को ढोका खुल्छ, आफूले खुलाउनु पर्छ होइन।
के न के त्यसको त्यो
अब तल खास्यो भनेर तलै बस्यो भने त तलको तल हुन्छ, अब उठ्ने कोसिस चाहिँ गर्नुपर्छ,
केही समस्या आयो भने त्यसको अब समाधान पनि निकाल्न पनि हुन्छ, उपाय पनि हुन्छ जे चिजको पनि।
समाधान पनि निकाल्नु पर्ने रहेछ होइन।
अनि हाम्रो चाहिँ अब टेन्सन गरेर बसेको थियो होइन, अब लास्टमा त फेरि अब यताउता गर्दै प्रोसेस चाल्दै गर्दाखेरि हाम्रो जे होस् हुँदैन जस्तो चाहिँ अब लागिरहेको थियो होइन। अब हामीले त आशै मारिसकेको थियो, अब त्यही हो, अब अर्को बनाउनु पर्छ होला, खोल्नुपर्छ होला।
फाइनली भयो। कसैको केही बिगारेको छैन भने कसैले केही बिगार्न पनि सक्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब लाग्छ भने के गर्नु, बिगारे पो होइन। अब यो त धन्न अब राम्रो पो भएर
त्यही गाइजहरू, युट्युब ह्याक भयो, युट्युब ह्याक भयो, के गर्नु त्यस्तै भयो है जिन्दगी गाइजहरू। उयातिर पनि अलिअलि यो फिजाइदियो न च्याङबलु, म बोल्दै गर्छ।
हुन्छ हुन्छ।
अनि सो त्यही हो साथीहरू। अनि सो हाम्रो नानी चाहिँ ओके गाइस, अनि हाम्रो बेबीले चाहिँ 1 मन्थ हुँदैछ, उर्गेन ढोलमाले चाहिँ 1 मन्थ हुँदैछ छिटै। अनि सो हामी अब 1 मन्थको भिडियो पनि बनाउनेछ। सो त्यही हो, जस्तो जेसुकै होस् होइन, भिडियो बनाउनु चाहिँ छोड्ने छैन। सो त्यही हो गाइजहरू। अनि सो बेबीले चाहिँ 1 मन्थ हुँदैछ।
अब छिटै नै होइन हाम्रो अब उर्गेन ढोलमाले चाहिँ होइन सानो माइचाले चाहिँ 1 मन्थ होइन, अब एक महिना चाहिँ,
मन्थ भन्नु।
अब एक महिना चाहिँ अब हुन लागेको छ होइन।
यस गाइस, हुँदा हुँदै बच्चा पाएर नि 1 महिना हुन लाग्यो जिन्दगी गएको पनि।
त्यही साथीहरू अब अस्ति भर्खर जस्तो लाग्छ होइन, तर दिन गएको होइन त्यो थाहा नहुँदो रहेछ।
यस गाइस, अनि अब
अस्ति भर्खर बिहे गरे जस्तो लाग्छ होइन, अस्ति भर्खर अब नानी पाए जस्तो लाग्छ, हुँदा हुँदै अब होइन
अनि अब यहीँनिर आउनु लाग्यो नि त।
एउटा त्यो उड्न नसक्ने त्यस्तो चाहिँ।
त्यही हो, जस स्ट्रङ चाहिँ हुनुपर्छ होइन, जे जस्तो भए पनि।
मेरो के गर्ने, मेरो बोल्नु खोल्ने कि नै,
के अरे
मेरो बारेमा बोल्ने कि
तिम्रो बारेमा म नेक्स्ट भ्लगमा भन्छु कि। अनि च्याङ्बाको पनि प्रब्लम आएको छ कि साथीहरू, च्याङ्बाको पनि धेरै समस्या छ च्याङ्बाको जिन्दगीमा।
ल
त्यो कुरा चाहिँ हामी नेक्स्ट भ्लगमा भन्ने छ कि साथीहरू। जस्तो जेसुकै होस् बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ, मलाई त्यस्तो लाग्छ है साथीहरू होइन। सो तर युट्युब ब्याक भएको छ, एकदम धेरै खुसी छ। सो तपाईँहरू पनि खुसी होला। र साथीहरू यहाँबाट चाहिँ मैले के सिकेँ भने जस्तो सुकै अवस्थामा पनि म भ्लग चाहिँ गर्नु छोड्दिनँ अन्त होइन, जल्नेहरू जल्दै जाओस् के होइन च्याङ्बा।
हो।
अनि त्यही साथीहरू, अनि आजको मौसम भनेको यस्तै हो, हरिपरि। ल अनि यतापट्टि चाहिँ हाम्रो गुम्बा रहेको छ, रियोबुत्ता पाल्देन छोइलिङ गुम्बा। गुम्बा निर्माण कार्य पनि कहिले सक्ने होला आमामा थेट होइन च्याङ्बा।
अब यसको पनि काम हुन्छ होला, अब यसपालि प्रदेशबाट अलिअलि बजेट राखेको छ राख्न चाहिँ। अब यसको काम खै अब दसैँ तिहार पछि हुन्छ कि के हुन्छ अब त्यो थाहा छैन होइन। अब सरकारी डामाडोल छ होइन, त्यस्तै हो। अनि आज चाहिँ मजाले घाम पनि लागेको छ, बादल एउटा पनि छैन, आज चर्को घाम लागेको छ। अब यस्तो बेलामा चाहिँ छोरीले चाहिँ नुहाउनु पर्ला होइन भाइ चाहिँ।
यस हो नि यार, त्यो फोकै फोको उठेको छ हौ अन्त।
के भयो यो पुरै घाँटीतिर होइन, अबतिर प्रायः हामीले अब दुई तिन दिनमा त नुहाइदिनु, अब 2-3 दिनमा चाहिँ यस्तो नुहाइरहेको हुन्छ बच्चालाई।
अनि एउटा कुरा भनौँ, तिमीलाई त काजी जस्तो देख्छ अरे, को काजी भन्ने चिन्छ?
के कुरा को काज
टिकटकमा एउटा काजी भन्ने भाइ रहेछ कि, त्यो जस्तै देख्छ अरे, काजी जस्तो देख्छ हो बुढा तिमीलाई त्यस्तो भन्दो रहेछ त।
त्यस्तो होइन होला है, मैले त काज देखेको छैन, त्यही हो।
च्याङ्बा हो, म च्याङ्बै देख्छु भने।
च्याङमा
अनि त्यस्तै हो,
त्यही अझै पनि अब धेरै नै अब तनाव टेन्सन त हुँदो रहेछ है। अब के गर्नु, अब अस्ति टेन्सन त टेन्सन छ, अब कतिखेर के हुनु पनि सक्छ होइन।
टेन्सन छ।
अहिले अब फेरि गरिरहेछ हामीले होइन, अब यो फेरि हाल्न पाउने कि नपाउने होइन।
हो नि,
अब दुश्मनहरू धेरै हुँदो रहेछ। अब हामीले त खास त्यस्तो अब कोहीसँग दुश्मन त लिएको थिएन होइन, कोहीसँग त्यस्तो नराम्रो त बोलेको थिएन, कोहीसँग हामीले अब यस्तो अब हुन्छ नि नराम्रो भनेर बोलेको पनि थिएन कसैको बारेमा होइन।
थिएन नि हो। यस,
तर भए पनि मान्छेले चाहिँ अब राम्रो गरेको अब उतै अब के भन्छ त्यो राम्रो भएको चाहिँ अब हुन्छ नि डाह गर्दो रहेछ कि, त्यही हो, डाह भएरै गरे होला नि त होइन।
राम्रो भएको देख्नु नसक्दो रहेछ।
नत्र चाहिँ किन गर्नु मान्छेको होइन। हामीले न के गरेको छ न के गरेको छ होइन, त्यसो नराम्रोहरू त के गरेको थिएन नि त, भिडियोमा हालेको पनि थिएन। अनि त्यस्तो पनि हुँदो रहेछ, नसोचेको सोचेको पनि थिएन कि यस्तो हुन्छ भनेर, यस्तो दिन आउँछ भनेर सोचेको पनि थिएन होइन। अब यो
अनि च्याङ्बालाई चाहिँ कतिको पिर भयो च्याङ्बा?
पिर त हुन्छ नि त अब आफ्नो बुढीको अब त्यत्रो अब च्यानल सब्सक्राइब भएको होइन, त्यो पनि भर्खरको सुत्केरी मान्छे एक महिनामा नै पुरा भएको छैन। अनि यस्तो तनाव दिएपछि रोइरहेको हुन्थ्यो होइन, अब टेन्सन हुन्थ्यो। अनि घरको फ्यामिली सबै टेन्सनमा त हुन्छ नि त, सबै टेन्सनमा थियो।
सब टेन्सनमा थियो, ब्याग आएर मात्र
ब्याक आएर चाहिँ अलिक खुसी छ, भए पनि केही भन्न सक्दैन कतिखेर के हुनसक्छ होइन। अब यो अब हामीले यो अब भ्लग हालिसकेपछि पनि यिनीहरू त खोले चाहिँ भनेर पनि अब उनीहरूले के गर्न पनि सकिन्छ होला नि त फेरि होइन।
प्रब्लम आउन सक्छ होइन। हो, तर यस्तो इनोसेन्ट जे भए पनि अब सिम्पल अब हुन्छ नि, गाउँघरमा दुःख गर्ने मान्छेहरूको यस्तो गर्नु चाहिँ नहुने है, जसले पनि गर्यो होइन।
त्यही भएर चाहिँ अलि टेन्सन तनाव चाहिँ छ। भने अब हामीले उनीहरूको के बिगारेको थियो त भन त।
अब हामीलाई अब रिकभर गर्दाखेरि कति टाइम लाग्यो, अब खर्च पनि लाग्छ है, कति टेन्सनमा छ हो कि होइन च्याङ्बा?
त्यही त, अब हामीले न कसैको के बिगारेको थियो, न उनीहरूको न के गरिदिएको थियो होइन, न उनीहरूको बारेमा हामीले केही दुश्मन लिएको पनि थियो। अनि त्यत्तिकै अनि किन चाहिँ अब होइन दुश्मन लिएको होला कि, किन चाहिँ यत्तिकै अब उ गरेर होला, देखि नसकेर होला कि
जस हाम्रो जिन्दगी पनि दुश्मन रहेछ, यता हेर्दैन।
हुँदो रहेछ अब होइन। बरु नचिने भए कसरी नचिने भए हुँदैन थियो होला होइन। अब चिनेर चाहिँ अब साथीभाइहरू पनि छ होइन, फ्यानहरू पनि, अब दुश्मन पनि बढ्दै जाँदो रहेछ। अब पक्कै दुश्मनकै काम त होला नि त त्यो होइन। अब ओहो यिनीहरूले चाहिँ राम्रो प्रगति गर्दैछ है, अब दुईजना मिलेर भनेर पनि गर्न सकिन्छ नि त होइन।
खुट्टा तार्नेको के गर्नु बिजोग छ।
अब नत्र त किन त्यति गरे त होइन। अचम्म छ भने मान्छेहरू भने अचम्मै नसोचेको मान्छेहरू पनि हुँदो रहेछ संसारमा। स्वार्थी अब त्यस्तै त हो नि संसार होइन।
स्वार्थी संसार। अनि के भन्नुहुन्छ अहिले यो भ्लग हेर्ने साथीहरूलाई? जस्ट सपोर्ट गरिदिनु होला साथीहरू है, अझै हामी टेन्सनमा छौँ।
अब सपोर्ट गरिदिनु होला। अब यो च्यानल पनि के अब ब्रेक नभएको होइन, अब के हुनु पनि सक्छ होइन। त्यही भएर चाहिँ अब माया चाहिँ नमान्नु होला होइन। अब के गरी यो भयो यो गयो भने पनि होइन, अब अर्कोबाट पनि हामी आउन सक्छ।
अनि अर्को बनाउने छौँ।
त्यति बेला तपाईँहरूले माया देखाउनु होला। तर यसलाई पनि अब के गर्दा राम्रो हुन्छ तपाईँहरूले पनि यसो कमेन्टमा राख्नु होला होइन। अब को को युट्युबर हुनुहुन्छ होइन, युट्युबको बारेमा थाहा हुनेहरू, हामीलाई चाहिँ के थाहा थिएन यो बारेमा। अब एडिट गरेर हाल्न मात्र अलि आएको थियो सिकेर होइन, यसको युट्युबको ज्ञान अब हुन्छ नि, यसको चाहिँ अलिक हुनुपर्ने रहेछ भने अहिले थाहा भयो कि। आफ्नो अब युट्युब च्यानल चाहिँ अलिक टाइट राख्ने होइन।
यस,
त्यो साथीहरू, अनि मै चाहिँ पुरा तनावमा छ होइन। अनि त्यही भएर अहिले च्यानल चाहिँ रिकभर भएर चाहिँ अहिले खुसी पनि छ भने म पनि एकदम तनावमै छु होइन। अब त्यही हो, अब के हुन्छ कस्तो हुन्छ, चिन्ता त लाग्छ नै हो।
चिन्ता त लाग्छ नि अहिलेसम्म पनि होइन। अनि खै यो गुम्बा चाहिँ कहिले विकास हुने हो? उठ न च्याङ्बा, अब भ्लगिङ गर्थ्यौँ। अनि यो गुम्बा चाहिँ कहिले निर्माण गर्न सक्ने हो है?
यो गुम्बा अब अझ यसलाई सक्नलाई 2-3 करोड पैसा चाहिन्छ।
आमामा हो।
अब कसले चाहिँ आएर ठेल्ने हो होइन।
आयाले जस्तो जेसुकै होस् हाँस्नुपर्छ यार साथीहरू। ल
अब अर्को साल चुनावसम्म त सक्छ जस्तो सोचिरहेको थियो, यो यसो सक्ला जस्तो छैन।
ल गुम्बालाई सहयोग गर्नेहरूले पनि यसो मेसेज गर्नु होला, कमेन्ट गर्नु होला है, गर्नुपर्छ सबैजना मिलेर।
गुम्बा जस्तो डङडङ्ग छ
यो चाहिँ हाम्रो नेमा भाइको घर हो। हाम्रो घर अगाडि यत्रो फर्सी छ साथीहरू। लु आमा फर्सी फर्सी त डेन्जर ठुलो रहेछ त ल।
त्यसले चाहिँ अनि
आम्बो त्यही गाइसहरू, च्याङ्बा पनि उडिसकेको छ भने होइन च्याङ्बा?
त्यो
आमा जस अब भोग्नेलाई थाहा हुन्छ कस्तो के पर्छ होइन। अनि अब जति पनि जना युट्युबमा स्ट्रगल गरिराख्नु भएको छ उहाँहरूलाई थाहा हुन्छ कि एउटा सब्सक्राइबर बढ्दा कति खुसी हुन्छ, अलिकति भ्युज पुग्दा कति खुसी हुन्छ होइन। त्यही अनुसारमा झन् कमेन्टमा हौसला दिने होइन, अब यस्तो गर्नु हुँदैन उस्तो गर्नुपर्छ भनेर अब सपोर्ट गर्ने साथीहरू सब्सक्राइबरहरू मिल्दा कति खुसी हुन्छ। र त्यस्तो चिजहरू घुम्दाखेरि कति नराम्रो लाग्छ भने चाहिँ जो मान्छेले स्ट्रगल गरेको हुन्छ नि च्याङ्बा, त्यो मान्छेलाई थाहा हुन्छ कि होइन।
हजुर त्यसले
स्ट्रगल त तिमीले पनि गरिरहेछ नि त, हो कि होइन? अलिअलि सब्सक्राइबर बढ्दा कति खुसी हुन्छ। मेरो त 4,03,000 सब्सक्राइबर छ। आमामा त्यो घुम्दा म त एकचोटि त्यो रुखबाट झरे जस्तो फिल भयो कि
अब यो अब युट्युब अब भ्लग नगर्नेहरूले चाहिँ अब युट्युबर नहुनेहरूले चाहिँ अब ए के त्यो एउटा युट्युब जाँदा यस्तो चाहिँ किन तनाव लिएको होइन,
केही लाग्दैन। यसमा सबै चिज हुन्छ क्या साथीहरू।
जिन्दगी त्यही अड्किरहेको हुन्छ होइन।
हो यार, हाम्रो त झन् के के सपना थियो होइन पुरा आइस।
सपना धेरै देख्नु पनि हुँदैन रहेछ कि
यसले धेरै सपना देख्छ अनि स्वाहा सपना स्वाहा।
त्यो।
जस अब युट्युब ब्याक भयो होइन, त्यसमै खुसी छ साथीहरू। अनि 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 त्यही हो गाइस होइन संसारमा यता
थाहा छ अस्ति नै छ नि गुम्बामा छ नि प्रवचनमा पनि खेमले सुनाउनु भएको थियो नि, त्यही याद आउँछ कि मलाई चाहिँ के।
कुन चाहिँले
अब हाम्रो खेम्बो मुन्सिल दोर्जेले अब खेम्बो मुन्सिल दोर्जेले राख्नुभएको एउटा कथा थियो नि त एउटा के अब त्यो माग्ने चाहिँ के हो अब छ नि, अब त्यस्तै मकै धानहरू छ नि जम्मा गरेर अब यो चाहिँ म बेच्छु होइन, यसले चाहिँ अनि म बेचिसकेपछि पैसा हुन्छ, अनि त्यसपछि म बिहे गर्छु, अनि त्यसपछि मेरो छोरा हुन्छ, छोराको नाम चाहिँ यस्तो राख्छु भनेर चाहिँ नि अब जस्तो चाहिँ मुसाले खान्छ अब माथि झुन्डाएर राखेको थियो अरे कि।
के मागेर के मकैहरू चाहिँ जम्मा
लास्ट त्यो सोचे अब यस्तो माथि हेरेर छ नि सोचेर सोचेर अब धेरै सोच्यो नि त त्यसले, अब त्यो बेचेको पनि छैन होइन, बिहे गरेर अब बच्चा भएर पनि नाम राख्नु सोच्यो नि त त्यसले, लास्टमा त चुटेर के होइन आफै थिचेर मऱ्यो नि त।
नाम राख्नेसम्म सोचेछ अरे कि लास्टमा त्यो छुटेर खसेर मरेछ अरे। लु त्यस्तो
लास्ट सपना अब सक्सेस भयो त भएन नि त।
भएन। त्यही भएर धेरै सोच्नु पनि हुँदैन, बट एउटा लक्ष्य सपना देखेपछि हो होइन, लक्ष्य चाहिँ राख्नुपर्छ अनि सपना पनि देख्नुपर्छ।
लक्ष्य चाहिँ राख्नुपर्छ, यस्तो गर्छ।
देख्न पाइन्छ कि हो भाइ हुन्छ न भाइ के
तर मलाई कहिले कहिले त्यस्तो याद आउँछ कि मैले सोचेको सपना चाहिँ केही पुरा नहुँदाखेरि चाहिँ होइन हो जस्तो नि लाग्छ।
एउटा कुरा भन्नु बुढो,
भन न।
सबै कुरा सके पनि छ नि, मेरो लागि तँ तेरो लागि म, हो कि होइन? त्यो भए भयो कि हामीलाई होइन, हो कि होइन बुढा? तिम्रो लागि म, मेरो लागि तिमी भएपछि पुग्यो। अब जस्तो अप्स एन्ड डाउन, जस्तो डाउन भए तापनि तिमीले नछोडे भयो मलाई, तिम्रो लाइफमा जस्तो प्रब्लम भए तापनि मैले तिमीलाई नछोडे भयो, नछोडे भयो, हो कि होइन?
हो।
जस त्यही अब नानी पनि तल छ, उसलाई तेल लाउँदैछ भने। सो आज नानीले पनि अब हामी तल गएर नुहाइदिनेछ साथीहरू होइन।
नुहाइदिए।
अनि जस्ट ढडे यार
त्यो धेरै घाममा पनि नबसाउँ होला मान्छे, कुन्दाको कालोको मान्छे कालो हुन्छ होला, घाम चर घाम लगाएर छैन कसले घाम टल्केर मात्र भयो होला।
ओइ तिमी त मभन्दा गोरो छ त।
रेलमा चाहिँ म कालो।
त्यो कपाल काट है, कपाल काट अब।
अब बजार जानलाई रोड आउनलाई एक हप्ता लाग्छ होला होइन। अब के जानु, अब त्यही अब तिहार सकेर काट्छ होला म के खप्रिनु।
ल ओके गाइस, अब त्यो पनि अपडेट दिँदै गर्नेछौँ भने। सो अनि ब्याक भयो, खुसी भएको छ भने सो अझै माया गर्ने तपाईँहरू जसले हामीलाई माया गर्छ अझै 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 माया गर्नु। त्यो गर्ने मान्छे पनि टुवा परोस् दाङ परोस् हो, मान्छेको अलिकति नराम्रो होस्, यिनीहरूको अलि राम्रो भयो नराम्रो होस् भनेर त्यो खुट्टा तान्नेहरू पनि हेरेको हेरे होस् साथीहरू। प्लिज सपोर्ट गर्ने साथीहरूले सपोर्ट गर्नुहोस्, अझै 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 यो च्यानललाई बबाल बनाउनुहोस् प्लिज। सकेसम्म तपाईँहरूकै हातमा छ, सब्सक्राइब गर्ने नगर्ने, भिडियो हेर्ने नहेर्ने, मन पराउने नपराउने होइन।
त्यही हो।
सो जे भयो भने हामी खुसी छौँ भने ज्याङपा।
हो त्यही
ल गाइज, यति भन्दै आजको भ्लग चाहिँ हामी यहाँ इन्ड गर्न चाहन्छ र भेटौँ अर्को नेक्स्ट डे नेक्स्ट भ्लगमा।
गर्न चाहन्छ।
र आजदेखि चाहिँ डेली भ्लग अपलोड गर्नेछ मैच्याङले। अनि मलाई कस्तो प्यास लागेको यार,
ल मुनि गएर पानी सानी खाने नि त अब
पानी होइन, मलाई पुरा त्यो तातो तातो यसो रक्सी चाहिँ खानु पायो हुन्थ्यो जस्तो भइरहेको छ साथीहरू।
खान्छ राख्छ।
अहिले खान मिल्छ कि साथी, मिल्छ कि मिल्दैन साथीहरू?
ल
अहिले
मिल्दैन अहिले, बच्चाले पनि असर पर्छ नि त, त्यो सोच्ने भन्दाखेरि।
रक्सी खानु नपाएर तलमल भएको छ।
ल अब जाउँ मुनि गएर।
ल त्यही गाइजहरू, अनि सो भेटौँला नेक्स्ट डे नेक्स्ट भ्लगमा। चारका घाम लागेर यहाँ अक्का आइसक्यो, हाम्रो कस्तो तातो भएछ हौ।
पुरै कस्तो टल्किरहेछ।
ओके गाइस, यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ। Okay, bye bye.
Bye bye.